अभद्र व्यवहार कसुरमा पक्राउ परेकी सामाजिक अभियन्ता आशिका तामाङलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। बुधबार दिउँसो स्वयम्भू प्रहरीले पक्राउ गरी तामाङलाई गौशाला वृत्त पठाएको थियो। तामाङ विरुद्ध थप अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप भएको प्रहरी वृत्त गौशालाले जनाएको छ। गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 गतेको प्रहरी प्रतिवेदनका आधारमा अनुसन्धान गर्न तामाङलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। तामाङ विरुद्ध प्रहरीले पुस 28 गते नै अभद्र व्यवहार कसुर शीर्षकमा जिल्ला प्रशासन कार्यालय बरमहल काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। जिल्ला प्रशासनको अनुमतिले बुधबार तामाङलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिषदमा तामाङले महिला प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उनले आफूलाई सामाजिक अभियन्ता भन्दै फेसबुक लगायत सामाजिक सञ्जालमा भिडियोहरू पनि पोस्ट गर्ने गरेकी छन्। सामाजिक अभियन्ताको परिचय बनाएकी आशिका तामाङ बुधबार पक्राउ परेपछि उनको चस्मा यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी तामाङले प्रहरी नियन्त्रणमा हुनुअघि फेसबुकमा राखेका भिडियोहरू कसरी खिचिन् भन्ने जिज्ञासाले धेरैको ध्यान तानेको छ। उनले फेसबुकमा राखेका भिडियोहरू सामान्य मोबाइल क्यामेराबाट खिचेका जस्ता नदेखिएपछि धेरैले उनको चस्मामा क्यामेरा जडान भएको अनुमान लगाएका छन्। यो अनुमानलाई बल तब मिल्यो जब उनले डिसेम्बर 23 मा चस्मामा लगाएको फोटो सार्वजनिक गरिन्, जसमा दुईवटा क्यामेरा स्पष्ट देखिन्छन्। जर्मनीबाट फर्केपछि तामाङले आफ्नो फेसबुक पेज लगातार यस्तै चस्माबाट खिचिएका भिडियोहरू पोस्ट गरिरहेकी हुन्छन्। यसअघि उनका प्राय भिडियोमा उनी स्वयं देखिन्थिन् र अरूले क्यामेरामा कैद गरेका हुन्थे, तर जर्मनी पुगेपछि उनको आवाज मात्रै आउने र चस्माले खिचेका भिडियोहरू पोस्ट हुन थाले। तामाङले 17 डिसेम्बरमा तोकिएको स्थानमा सार्वजनिक ठाउँमा निशुल्क पार्किङ गर्न पाउनु नागरिकको अधिकार हो भन्ने क्याप्सन सहित पहिलोपटक चस्माले खिचेको भिडियो पोस्ट गरेकी थिइन्। त्यसपछि उनले राखेका अधिकांश भिडियो सोही चस्माबाट खिचिएको देखिन्छ। 6 जनवरीमा पशुपति विकास कोषमा भएको विवादपछि उनी पक्राउ परिन्। उक्त घटनाको भिडियो पनि उनैले चस्माबाटै खिचेकी थिइन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको चस्माको क्यामेरा क्षमतालाई लिएर विभिन्न अड्कलबाजी गरिरहेका छन्। तामाङले प्रयोग गरेको चस्मा फेसबुकको माउ कम्पनी मेटा र रेबनले सहकार्य गरी बनाएको हो। मेटाले यो चस्मा पहिलोपटक 27 सेप्टेम्बर 2023 मा सार्वजनिक गरेको थियो। पहिलो भर्सनमा 12 मेगापिक्सेलको क्यामेरा थियो, जसले 60 सेकेन्डसम्मको भिडियो खिच्न सक्थ्यो। सन् 2024 मा कम्पनीले नयाँ भर्सनको चस्मा सार्वजनिक गर्यो, जसमा लाइभ भिडियो स्ट्रिमिङ र मेटा एआई जस्ता विशेषता थपिएका छन्। यो चस्माको सहायताले प्रयोगकर्ताले मेसेन्जर र व्हाट्सएपमा सिधै भिडियो कल गर्न सक्छन्। साथै "हे मेटा, टेक अ भिडियो" भनेर आदेश दिएपछि यसले भिडियो खिच्न थाल्छ। नयाँ भर्सनमा पनि 12 मेगापिक्सेलको क्यामेरा छ, जसबाट 3 मिनटसम्मको भिडियो खिच्न सकिन्छ। तामाङले खिचेका भिडियोहरू प्राय 60 सेकेन्डभन्दा लामो भएकाले उनले मेटाको दोस्रो पुस्ताको चस्मा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। यस चस्माको मूल्य $299 करिब 41,000 रुपियाँदेखि $329 करिब 45,000 रुपियाँसम्म पर्ने गर्छ।